यो गैर आवासीय नागरिकताको चाहिँ बिचरा उहाँहरूलाई चाहिँ झुलाएर राखे जस्तो भएको छ। किन भन्दा उहाँहरूलाई नागरिकता दिइयो, धेरै ठाउँबाट नागरिकता लिनुभयो। मैले थाहा पाएअनुसार बागलुङबाट, चितवनबाट, ललितपुरबाट, काठमाडौँबाट गैर आवासीय एनआरएन नागरिकता जारी गरियो। तर उहाँहरूलाई जुन उद्देश्यले नागरिकता दिएको थियो, एउटा सम्पत्तिको हक, घर जग्गा यहाँ बनाउन पाउने, पास गर्न पाउने, किन्न पाउने र लगानीको हक भनेर चाहिँ जुन दिएको थियो, उहाँहरूले त्यो केही पनि पाउनु भएको छैन। किन भन्दा उहाँहरूलाई त्यो व्यवस्था, त्यो कार्यविधि अझै बनाइएन। त्यो कारणले गर्दा नागरिकता उहाँहरूलाई खोस्टो मात्र भएको छ। मलाई आज अस्ट्रेलियाबाट मेसेज गर्नुहुन्छ, अमेरिका क्यानाडाबाट मेसेज गर्नुहुन्छ, बेलायतबाट मेसेज गर्नुहुन्छ, हाम्रो त नागरिकता लिन मात्र भयो, खोस्टा मात्र भयो, हामीले त त्यहाँ गएर घर बनाएर बस्न नपाउने भयौँ, त्यो अधिकार हामीलाई अझै छैन, जग्गा पास गर्न नपाउने भयौँ, इन्भेस्टमेन्टको हक छैन, त्यो नागरिकताको के काम हामीलाई भन्नुहुन्छ। त्यसैले गर्दा म सरकारलाई के अनुरोध गर्न चाहन्छु गृह मन्त्रालयलाई भन्दा, जुन कार्यविधि बनाउँदैछ गृह मन्त्रालय, त्यो कार्यविधिमा चाहिँ स्पष्टसँग उहाँहरूलाई जुन उद्देश्यले गैर आवासीय नागरिकता दिएको थियो त्यो उद्देश्य पुरा गर्न उहाँहरूलाई दिन मिल्ने अधिकारहरू, संवैधानिक रूपमा दिन मिल्ने अधिकारहरू दिएर चाहिँ त्यो नागरिकतालाई कानुनको खोस्टो मात्र होइन कि जुन उद्देश्यले, जुन प्रयोजनले उहाँलाई नागरिकता दिएको त्यो अधिकार पनि दिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
त्यो अहिले अवस्था ठ्याक्कै छैन, लगानी गर्न पाउने व्यवस्था छैन अहिले।
उहाँहरूले भन्नुभयो अनुसार छैन, म आफै पनि गैर आवासीय नभए कारणले मलाई ठ्याक्कै चाहिँ थाहा छैन, तर उहाँहरूले चाहिँ हामीले पाएको गैर आवासीय नागरिकता चाहिँ कागजको खोस्टो भएको छ, कुनै पनि अधिकार हामीले पाएका छैनौँ भनेर गैर आवासीय अङ्कल आन्टीहरूको, दाजुहरूको चाहिँ त्यो गुनासो छ। त्यसैले त्यो गुनासो चाहिँ सरकारले सम्बोधन गर्नुहोस् कि नागरिकता दिँदै हुँदैन थियो, कि त गैर आवासीय नागरिकता भनेर संविधानमै कल्पना नगरे भए हुन्थ्यो, विधेयकमै नलेखा भए हुन्थ्यो, नागरिकता नै नदिया भए हुन्थ्यो। उहाँबाट यहाँ आउनुभयो, लाखौँ खर्च गरेर नागरिकता लिनुभयो, नागरिकता लिइसकेपछि त्यसको त केही काम त हुनु पऱ्यो नि त, त्यो युजलेस हुने भए किन दिएको सरकारले?
अहिले पनि गुनासो गरिराख्नु भएको छ।
गुनासो गरिरहनु भएको छ।
अब ठिक छ, एउटा जुन विदेशी पुरुष, श्रीमान विदेशी, महिला नेपाली, के छ त्यहाँ उहाँहरूको सन्तानहरूले नागरिकता पाउनु भएको छ नेपालमा?
हजुर, यो मेजर समस्या छ अहिले। यो पनि कस्तो भयो भन्दा संविधानमा अथवा विधेयकमा स्पष्ट छ, बाउ विदेशी हुने र आमा नेपाली नागरिक हुने उनीहरूको सन्तानले चाहिँ नेपालबाट नागरिकता लिन चाहेको खण्डमा अङ्गीकृत नागरिकता पाउने भनेर स्पष्ट व्यवस्था छ। यो नियमावलीभन्दा अघिल्लो नियमावलीले त अझ विदेशमा नागरिकता नलिएको निस्सा ल्याउनु पर्ने भन्ने थियो, त्यो ल्याएर पनि केही दुई चारजनाले चाहिँ पाउनुभयो। विशेष गरी नारायण काजी गृहमन्त्री हुने बेलामा 5-7वटा फाइलहरू पास भयो। त्यति बेला धेरै नै पीडित भएर वर्षौँदेखि रुनुभएका, जिन्दगीभर पीडित हुनुभएकाहरूलाई उहाँले सम्बोधन गरेर नागरिकता दिनुभयो। केहीलाई चाहिँ त्यो गृह मन्त्रालयलाई मात्र त्यसको अधिकार छ। र अहिले चाहिँ जति पनि पीडित हुनुहुन्छ जसको बाउ विदेशी हो र आमा नेपाली हो र उहाँहरू 6 महिना, 7 महिना, 8 महिना, 10 महिनादेखि गृह मन्त्रालय धाउनु भएको छ, सिडिओबाट ओडाबाट सिफारिस लिएर आउनु भएको छ, गृह मन्त्रालयमा फाइल छ। रवि लामिछाने 4 महिना 5 महिना गृहमन्त्री हुँदा पनि एकजना त्यस्ता पीडितले नागरिकता पाएनन् र अहिले रमेश लेखक गृहमन्त्री हुँदा पनि 4-5 महिना भइसक्दा पनि एकजना पीडितले पनि नागरिकता पाउनु भएको छैन। उहाँहरूको फाइल गृह मन्त्रालयमा अड्किरहेको छ, दिनदिनै उहाँहरूले दुःख पाइरहनु भएको छ, दिनदिनै मलाई दर्जनौँको सङ्ख्यामा मेसेज गर्नुहुन्छ, रुनुहुन्छ। म के भन्न चाहन्छु सरकारलाई भन्दाखेरि त्यसरी पाप गर्न कसैले पनि हुँदैन। कि त सिडिओबाटै अप्रुभ नभएको भए सिडिओबाट ओडाबाट अप्रुभ भएर सिफारिसको लागि उसलाई नागरिकता दिन मनासिब छ भनेर पठाइसकेपछि कि त तैँले नागरिकता पाउँदैनस्, यो कारणले पाउँदैनस् भनेर फर्काइदिनु पर्यो उसलाई, पीडितलाई। होइन भनेदेखि जिन्दगीभर गृह मन्त्रालयमा फाइल राखेर भोलि भोलि हुन्छ हुन्छ तपाईँहरूलाई फोन गर्छौँ, आउँछ फोन, दिन्छौँ नागरिकता भन्ने झुलाउने एउटा चाहिँ ब्याचलर पढेको 12 पास गरिसकेको एउटा युवालाई, एउटा युवतीलाई 25 वर्ष, 30 वर्ष, 40 वर्षसम्म नागरिकता पीडित बनाएर स्टेटलेस बनाएर राज्यले राख्न पाउँछ? कदापि पाउँदैन। त्यसैले गर्दाखेरि नियम कानुन ऐनमा टेकेर, भएको व्यवस्थामा टेकेर उसले पाउने अधिकार चाहिँ उसलाई दिनुपर्छ। बाउ विदेशी र आमा नेपाली हुनेहरूलाई उसको प्रमाणपत्र पुगेको छ भने हेरेर छानबिन गरेर पहिचान गरेर चाहिँ उसलाई नागरिकता दिनुपर्छ। र अर्को कुरा के भन्न चाहन्छु भन्दा अहिले यो कार्यविधिमा सबै कुरा समेट्ने गरेर जिल्लाबाटै अधिकार दिने गरेर चाहिँ यो कार्यविधि आउँदैछ भन्ने पनि मैले सुनेको छु। के कसरी हुन्छ, पीडितलाई पीडित बनाउन पाइँदैन, उनीहरूलाई न्याय दिनुपर्छ। दिनको लागि म माननीय गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
अहिले ठ्याक्कै नागरिकता पीडितहरूको सङ्ख्या कति छ नेपालमा?
ठ्याक्कै चाहिँ त्यस्तो गणना भएको अवस्था चाहिँ छैन, तर 3 देखि 4 लाख हुनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा।
अहिले पनि नागरिकता विहीनहरू,
अहिले पनि नागरिकता हरेक स्थानीय तहमा, हरेक वडामा नागरिकता पीडितहरू हुनुहुन्छ।
उहाँहरूको जनसङ्ख्या गणना हुँदाखेरि काउन्ट भएको छ नागरिकता नहुनेहरूको?
जनसङ्ख्या त काउन्ट भएको छ। यो जुन हाम्रो काउन्ट भएको जनसङ्ख्या छ करिब करिब 2 करोड 94 लाख समथिङ 3 करोड भन्ने, यसमा धेरैजना अनागरिक हुनुहुन्छ, धेरैजना अनागरिक हुनुहुन्छ।
त्यो जनसङ्ख्यामा चाहिँ गणना भएको छ उहाँहरूको चाहिँ, तर नागरिकता चाहिँ छैन।
हजुर हजुर, नागरिक त छैन हो, उहाँहरू जनसङ्ख्या मात्र हुनुभएको छ, नागरिक हुनुभएको छैन।